फिल्महरूमा हेर्थ्यौँ, हामीलाई त के थाहा छ होइन, थाहै छैन यो बेला। साँच्चै हो, पहिला पहिला यस्तो हुन्थ्यो, यो जुत्ता पलिस यताउति होइन, उहाँले देखाइरहनु भएको छ। छोरी यता हेर,
हाई गर्नु।
यस्तो छ उनी। अनि प्रकृतिको माउ पनि।
व्यस्त छु खानलाई।
हजुरलाई मेरो ब्लगमा स्वागत छ होइन। ओमारुमा चाहिँ अहिले यहाँनिर भिक्टोरिया हेरिटेज सेलिब्रेसन भइरहेको छ। म हजुरलाई अब ट्रेडिसनल भनौँ एउटा चाहिँ हिस्टोरिक टाइमतिर लिएर जान्छु। त्यो समयमा भन्न चाहिँ एन्ड अफ 18 सेन्चुरी अनि त्यसपछि अर्ली 19 सेन्चुरीतिर लिएर जान्छु। यो मेला भनौँ न, जुन यहाँ मेला भइरहेछ त्यो मेलाले चाहिँ त्यो 18 सेन्चुरीको टाइमलाई रिफ्लेक्ट गर्छ। त्यो समयमा कस्तो भएको छ। अब यहाँ हामी बाजागाजासहित यहाँनिर सेलिब्रेसन सुरु भइसकेको छ। म हजुरलाई सबै कुराहरू विस्तान्त रूपमा देखाउने छु गाइस है। तपाईँले ब्लग हेर्नु होला, साह्रै रमाइलो छ। अगाडि बढाउँ है। मेला धुमधामको रूपमा सुरु भइसकेको छ यहाँनिर भन्न तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ब्यान्ड बाजासहित है। एउटा छुट्टै किसिमको हजुरलाई म पुरानो जमानातिर लिएर जान्छु, पुरानो समयमा लिएर जान्छु। हाम्रो यहाँ म्याडम हुनुहुन्छ है, व्यस्त हुनुहुन्छ।
I love hat.
पुरानो हजुर 18औँ सेन्चुरी उन्नाइस, कस्तो मजाको भइसक्यो। सबैजना त्यही पहिरनमा हुनुहुन्छ। यो मेला साह्रै मलाई चाहिँ एकदम पुरानो हाम्रो हजुरबाहरूको पालाको है, त्यो समयमा हजुरको ब्रिटिस भनौँ न चाहिँ समय उहाँहरूको पहिरन कस्तो थियो, उहाँहरूको चाहिँ जिन्दगी कस्तो थियो, यसले चाहिँ हजुरको लाइफलाई पनि रिफ्लेक्ट गर्छ, त्यो समयको लाइफलाई। त्यही किसिमको पहिरनमा हुनुहुन्छ सबैजना है। यहाँनिर हेर्न सक्नुहुन्छ र फिल्महरूमा देख्न सकिन्छ यो किसिमको साइकल हेर्नु, तपाईँले साइकल हेर्न सक्नुहुन्छ यहाँनिर।
There's a wealthy looking man. Come on, donation for a good cause.
Definitely this I'm waiting for my wife who is carrying cash.
Oh, she's good. This is,
Yeah.
what is it called?
So this celebration is for 2 days.
Matriarchy.
Today is the last day.
It's for 3 or 4 days. It depends a little bit on the year, but this is kind of the end of it.
Oh yeah.
And this is the Victorian fete, yes.
Oh yes. Oh yes.
मान्छेहरू सबैजना होइन, त्यो किसिमको मेला लागेको छ यहाँनिर। एउटा भिक्टोरिया एरिया भन्दो रहेछ होइन, भिक्टोरियन एरा है। साथीहरू सचेतन होला, मैले कुनै त्यस्तो धेरै पनि मलाई धेरै कुराहरू त थाहा छैन, तर त्यो पनि मैले सकेसम्म आफूले थाहा पाएअनुसार मैले हजुरहरूलाई सेयर गरेको।
यहाँ हेर्छु न,
यो एउटा चाहिँ बेडमा
सजाएर फोटो खिच्नलाई।
यो हिजो परेड भएको थियो, म परेडको भिडियो हजुरलाई देखाइ नै हाल्छु अहिले। हिजो परेड भएको थियो। यो साइकल तपाईँले हेर्न सक्नुहुन्छ कस्तो मजाको छ साइकल है। पहिले जमानाको साइकल हो यो है। तिमीलाई कस्तो फिल भयो यो मेला?
यो हेर्दाखेरि चाहिँ हामी चाहिँ पुरानो के त्यो 18th century
18th सेन्चुरी पुरा यो हामी पुग्यो भने हामीले त्यो चाहिँ कस्तो भने मुभीहरूमा हेर्थ्यौँ यस्ता कुराहरू, फिल्महरूमा हेर्थ्यौँ।
मुभीहरूमा हेरे जस्तो थियो।
हामीलाई त के थाहा छ होइन, थाहै छैन। यो बेला एउटा चाहिँ मुभीहरूमा हेर्थ्यौँ, फिल्महरूमा हेर्थ्यौँ होइन। यो तर आज चाहिँ देखियो पहिरनबाट चाहिँ होइन।
देखियो।
अनि सबैले आफ्नो आफ्नो किसिमको चाहिँ लुगाहरू चाहिँ है, जस यो कसैले घरमै राखेको हुनसक्छ, कसैले चाहिँ कतैबाट भन्नु चाहिँ संस्थाबाटले नै प्रोभाइड गरेको हुनसक्छ जस्तो लाग्यो मलाई। जमानामा यस्तो हुन्थ्यो यहाँनिर। या यो साँच्चै हो, पहिला पहिला यस्तो हुन्थ्यो, यो जुत्ता पलिस यताउति होइन। उहाँले देखाइरहनु भएको छ। यहाँ हरेक बाटोमा मजाले ल यो किसिमको भन्नु चाहिँ रमाइलो हुनुहुन्छ मान्छेहरू, सबैजना फ्रेन्डली हुनुहुन्छ, सबैजना चाहिँ यो पुरै भनौँ न बाटो नै पुरा चाहिँ एकदमै हिस्टोरिकल छ भनौँ न, एकदमै पुरानो छ, पुरानो जमानामा पुगे जस्तो आफूलाई होइन। यो मोती जस्तो लाग्यो मलाई। यो ढुङ्गा, यो ओमारू भन्ने टाउनमा यो ढुङ्गाबाट चाहिँ सबै बिल्डिङहरू भन्नु चाहिँ कन्स्ट्रक्ट गरिएको छ है। म हजुरलाई देखाउँछु बिल्डिङ है। एउटा चाहिँ यो सम्पूर्ण बिल्डिङहरू यही ढुङ्गाबाट चाहिँ निर्मित छ है, निर्माण गरिएको छ भनौँ न। हामी भनौँ न यहाँ चाहिँ एउटा चाहिँ लोकल मार्केट लाग्छ, त्यो लोकल मार्केटतिर हामी लागिरहेछौँ भनौँ न।
यताबाट जाउँ न बाबु, सही बाटो यता ट्रली ठेल्न अलिक मिल्छ नि।
लोकल मार्केटतिर प्रकृतिजी, हेलो प्रकृति, प्रकृति पनि बिहान बिहानै एक्सप्लोर गर्दै हुनुहुन्छ, एक्सप्लोरर, ग्रेट एक्सप्लोरर प्रकृति है। भाइलाई के भन्नु छ यो मेलाको बारेमा?
केही छैन दाइ, यो सायद मैले यस्तो एटेन्ड गरेको पहिलोचोटि हो। यसमा त लास्टचोटि चाहिँ मैले यसो एटेन्ड गर्न पाएको थिएन दाइ। यो पालि फर्मल्ली एटेन्ड है बोथ डे सर।
अब यो हाम्रो लोकल मार्केटमा हामी आइपुग्यौँ। यहाँ चाहिँ हजुरको लोकल
ललिजो।
यो चाहिँ लली मानिया भने यहाँ यहीँ उत्पादन हुन्छ यो लली चाहिँ, चक्लेट यहीँ उत्पादन हुन्छ यही उसमा। सबैजना त्यो किसिमको हजुरलाई म लोकल मार्केटतिर लिएर जान्छु। यो टाउनको भनौँ न, यो ओटागो टाउनको चाहिँ एउटा सानो मार्केट हजुरको चाहिँ यहाँका भन्नु चाहिँ यहाँका लोकल बासिन्दाहरूले आफ्नो प्रडक्टहरू भनौँ न, आफूले उत्पादन गरेको, आफूले उब्जाएको, आफूसँग रहेको कुराहरू चाहिँ यहाँ ल्याएर बेच्नुहुन्छ। यसलाई चाहिँ फार्मर मार्केट पनि भनिन्छ, किसान मार्केट भनौँ न। यहाँ तरकारीदेखि लिएर सबै कुराहरू छ। र यहाँनिर हजुरको हरेक किसिमको यहाँनिर टिकटक लाइभ पनि चलिरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। कोही लाइभमा छन्, कोही केमा छन् है। त्यो किसिमको रमाइलो रमाइलो छ हौ साथीहरू। यहाँनिर अब चाहिँ हाम्रो दिदी बहिनीले गाउँदै हुनुहुन्छ, गीतको प्रोग्राम छ यहाँनिर।
Put another log on the fire and cook me up some bacon and some beans. Then go out to the car and change the tire. Wash my socks and sew my old blue jeans. Come on, baby, you can fill my pipe. Then go fetch my slipper.
यो बजार आज व्यस्त छ, लोकल मार्केट भनौँ न यो यहाँको चाहिँ रमाइलो छ, सबैजना व्यस्त हुनुहुन्छ आफ्नो लोकल सामानहरू बेच्नलाई।
So sit here at my feet, 'cause I like it when you're sweet, and you know that it ain't fair not to bite. So put
यो फार्मर मार्केट घुमिसकेपछि हामीले कफी खाने निर्णय गऱ्यौँ र हामीले यहाँ यही छेउमा हेर्नुहोस् कफी लिएर सबैजना रेडी भएर बस्नु भएको छ, मलाई वेट गरिरहनु भएको छ। यहाँको दृश्य हेर्नु न कस्तो रमाइलो छ। मार्केट लागेको ठाउँमा चाहिँ रमणीय दृश्य है, समुद्रको फ्लेभर हजुरले हेर्न सक्नुहुन्छ, समुद्र हेर्न सक्नुहुन्छ, कस्तो रमाइलो छ है। के कफी खाँदै सबैजना? खोइ मेरो कफी खोइ? है, प्रकृति खाजा खाँदै, प्रकृति पुरा खाजा खाँदैछ, प्रकृति व्यस्त छ, प्रकृति पुरा एकदमै। म हजुरलाई हिजोको परेडको बारेमा भिडियो देखाउँछु है। त्यो समयलाई रिफ्लेक्ट गरेको छ। Hi, Mayor.
Hi.
I'm Prakash. I was just driving through this town, and I found this town is just like a reflection of the late 18th and 19th century.
Oh, okay. Yes. Yeah. Yes.
So can you just provide us a little bit more information about this parade and what's going on here?
Yeah. Okay. Yeah. So basically every year we have heritage celebrations. It's a chance to show off the buildings and people to dress in their Victorian clothing. So Victorian era was, sort of mid 1800s to into the 1900s. So most of the old buildings that you see around here were built somewhere around between 1860 and 1900. And yeah, they just, well, a lot of them were based on, in this street were grain stores and wool stores and so on, but there was always a wee bit of showing off that came with that. So they always made the frontages look as flash as they could. So yeah, over the years they sort of fell into disrepute, but now they've been restored and given new use, so adapted the use to do what they do today. So, everything from breweries to cafes to galleries and so on. So yeah, that's all that. And we get people coming from around New Zealand particularly, but in the South Island coming and just taking part in this festival. Ones that enjoy dressing up, and there's about 120 little events within 5 days or so that it runs for. So that's about it.
Yeah, thank you so much.
You're welcome.
What's your name?
Gary Kershaw.
Oh, Gary.
Yes. No, thank you.
Nice to meet you, Gary. I'm Prakash.
Thank you. Yes.
So he's in ATL.
Yes.
So my little one goes to school. She's in nursery. So yeah.
Hello. Hello. Are you doing waving? Sorry, the weather's not a wee bit better for you.
मेरो फोटो खिच्दैन।
It's, yeah, at least we had the sun out for a while.
आउँछ।
So, yeah.
अघि नगर प्रमुख भन्न मेयर साहबसँग गफ भयो र उहाँको भनाइअनुसार चाहिँ यो मेला ओमारू हेरिटेज सेलिब्रेसन, यो मेला चाहिँ हजुरको के हो त भन्दाखेरि एउटा चाहिँ यो भिक्टोरियन एरा भन्छ, एउटा समयलाई यसले चाहिँ देखाउँछ। यो समयमा चाहिँ त्यतिखेर भएको डान्सहरू, पार्टीहरू, पहिरनहरू, त्यो किसिमको भन्न आर्किटेक्चर, बिल्डिङ अनि गार्डन, यी सबै कुराहरूले चाहिँ यो मेलामा चाहिँ के हुन्छ झल्किन्छ, यो सबै कुराहरू देखाइन्छ भनौँ न। अनि एउटा चाहिँ एन्सेस्टरलाई चाहिँ सेलिब्रेट गरेको यो। म बसेको ठाउँबाट हजुरको 3 घन्टा भनौँ 3.5 घन्टा ड्राइभपछि यो ओमारू भन्ने ठाउँ आइपुग्छ। यहाँ आएका थियौँ हामी। अनि यहाँ भाइले चाहिँ भन्नुभयो यहाँ यस्तो यस्तो छ, जाउँ दाइ एकचोटि जाउँ भन्नुभयो। अनि हामी यसरी आएको घुम्न। यहाँ घुम्न आउँदाखेरि हजुरको यो भन्न चाहिँ एउटा ऐतिहासिक पहिरनहरू देख्दाखेरि चाहिँ हजुरको चाहिँ कस्तो रमाइलो भयो क्या आज है। हजुरले यहाँ हेर्न सक्नुहुन्छ कस्तो रमाइलो छ यहाँनिर साइकलहरू त्यो किसिमको होइन। अनि सबैजना सबै यो टाउन नै हजुरको पुरै भन्न चाहिँ एउटा चाहिँ ऐतिहासिक एउटा चाहिँ इतिहास बोकेको छ आज यो भन्न चाहिँ नगरले।
हजुर अब यति सक्यो। अब योबाट चाहिँ हामी अब खाजा खानतिर लाग्छौँ होला सायद। आज यो टाउन निकै व्यस्त छ, रमणीय छ, हजुर हेर्न सक्नुहुन्छ। रमाइलो छ यो टाउन, हजुरको पुरानो टाउन पनि भनिन्छ यसलाई है। त्यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ, त्यहाँनिर नि आफ्नो संस्कृति कल्चरल डान्स होला सायद है, डान्स चलिरहेको छ त्यहाँनिर।
तर सोच्नुपर्ने कुरा यस्तो
भिक्टोरिया हेरिटेज सेलिब्रेसनलाई एक्सप्लोर गरेर सकाएर अब यो टोली खाजा खानलाई जाँदैछ है।
जाँदैछ, कहाँ जाँदैछ not decided yet.
lunch कि खाजा? लन्चै भन्नु, हल्का हल्का लन्च है।
Lunch not decided yet. के खाने भनेर
चिसो चिसो छ यहाँ आज।
एकदमै दाइ।
पकेती छोरी यता हेर, व्यस्त छ ऊ। अनि पकेतीको माउ पनि
व्यस्त छु खानलाई।
सबैजना व्यस्त खाने है। यति भन्दै होइन साथी हो, अब हामी बिदा लिने बेला आएको छ है। अब हामी ब्याक टु क्राइसिस जाँदैछौँ। हजुरलाई यो मेला कस्तो लाग्यो, यो चाहिँ एरा कस्तो लाग्यो, यो हजुरको चाहिँ भिक्टोरिया हेरिटेज सेलिब्रेसन कस्तो लाग्यो र मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला साथी हो। यति भन्दै म हजुरसँग बिदा लिन्छु है। म प्रकाश अधिकारी, फेरि अर्को ब्लगमा फेरि हामी भेट हुनेछौँ। यति भन्दै म बाई भन्न चाहन्छु है साथी हो। सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला है मेरो च्यानललाई। नमस्ते।